आज असोज 11 गते शुक्रबार असार महिनामा जस्तै बिहानदेखि लगातार झरी परिरहेको छ। यो बेला पशुपालक कृषकका लागि निकै गाह्रो हुने गर्दछ, किनभने पानीले भिजेको घाँस पशुहरूले खाँदैनन् र घाँस काट्न पनि निकै अप्ठ्यारो हुने गर्दछ। यो झरीमा चाहिँ हामीले झरी बनाउन सानो योजना बनाएका छौँ।
माथि चाहिँ गएर कुखुरा लिएर आएको, म भर्खर भेडा आइपुगेँ। पानी परिरहेको है। त्यो गरेर यहाँ एउटा कुखुरा माथिबाट काटेर लिएर आएको, यो कुखुरा चाहिँ निकाल्न खोजिरहेको। अनि निकालेर कुखुरा ट्याप फिट पारेर भुटभाट गर्ने हो। अब चट्ट चाहिँ कुखुरा चाहिँ काटेर कुखुराको सुप, त्यसपछि अनि बल्ल घाँस काट्ने हो। आज झरीमा काम गर्न अलिक गाह्रो छ कि। माथि यहाँ कुखुरा छ कि।
अहिले पुग्छ के?
झरी बनाउनु लागेको है, मासु खाने त युरिक एसिड बढ्छ नि त अनि। बाबा त बोल्दै बोलाएन, मासु खाने होइन। मम्मीले आगो सल्काउन लाउनु भएको छ। आगो अनि फेरि पानी तताएर राख्नु भनेपछि तताइदिनु पर्दैन त। अघि नै पानी तताइदिनु भनेको मम्मीले पानी नै तताइदिनु भनेको छ। कुखुरा मरेको नि 1 घन्टा भइसक्यो। यो भाले छ कि यहाँ, यो भाले हो। झरी कस्तो लाग्यो यहाँ? अब घाँस काट्ने के हो त?
घाँस काट्ने हो नि त।
के घाँस काट्ने हो?
अब के के हुन्छ काट्ने।
डाले घाँस झार्ने होला नि त।
यो त अब बरहरू बेसी नेपियर छ अरे काट्नु
नेपियर त हुन्न यस्ता त, कहाँ झर्ने नेपियर काटेर हुन्छ।
जानु भनेको थियो कि।
नेपियर त सक्दै सक्दैन यस्तो झरीमा। तान्नु तान्नु। बुढीमा खतरा बलियो हो कि बाँसको कपतिरै भाँच्ने भयो। पानी तताउनु पर्यो, पानी तताउनु पर्यो।
पानी उम्लिँदैछ है।
पानी त मस्त पर्यो क्या आज।
मम्मीको रक्सी बनाउने भाँडो, यो भाँडोको नाम नि खोइ के के खोइ थाहा छैन मलाई त। यसलाई के भन्छ खोइ पनि, यो तमौरा भन्छ के हो के अरे। एउटालाई यहाँ तिनवटा हुन्छ, एउटा माटोको चाहिँ थाप्ने हो, रक्सी हाल्ने हो क्या हो। फेरि यसमा जाँड हाल्छ, फेरि यसलाई कोसी भन्छ क्या हो, यसलाई तमौरा भन्छ क्या हो, यसलाई खोपिया। तिनवटा। यो चाहिँ तमौरा हो, यो चाहिँ खोप्या भइहाल्यो, त्यो चाहिँ कोसी भन्छ। यो माटोको हुन्छ, तामाको नि हुन्छ, तर हाम्रो मम्मीले चाहिँ यो माटोको प्रयोग गर्नुभएको। तामाको अलिक महँगो पर्छ होला। मैले जहाँसम्म देखे अनुसारको त यहाँ गाउँको मान्छेले तामाको प्रयोग गर्छन्। यहाँ चाहिँ खास गरी मम्मीले रक्सी बनाउने गर्नुहुन्छ। घरभित्र आगो फुक्नु मिल्दैन नि त, ग्यासले त घरभित्रै बनाउँछौँ हामी। तर यहाँ चाहिँ रक्सी बनाउने, कुखुरा सुखुरा भुत्ल्याउने हो, आगो सागो ताप्ने। भित्र तिनाको घरमा त मिल्दैन नि त फेरि।
फल्या यहाँ नजिकै गाउँ भनेको स्वर्ग नै हो क्या एक हिसाबले त।
आज स्पेसल कुखुराको भाले, कुखुरा नुनु गरे जस्तो गरी सुतेको अवस्था हो। चरप्पै घाँटी ठुन्काएर यस्तो भयो क्या है। कुखुरा भुल्याउनु पर्यो। एउटा बाटा ल्याइदिनु आमा। पानी उम्लिरहेको छ कि त्यो खुर्सानी बेच्न गएको हो कि?
ल काका
म त घरमा त गइनँ कि, तरकारीसँग गएको, त्यो ल्याइदिएको थिएँ। नुरमा पानी हालौँ अब।
यहाँ त बेसरी भयो।
आमाले भोलि ल्याउनु भयो है। बा।
यहाँ त बोकेको छैन। भालेको मासु, भालेको मासु, भालेको मासु।
ल कुखुरा अब सफा गरेर काट्नलाई ट्याक्क बनाऊँ। अब काटेर राख्ने हो। अहिले त पकाउने होइन, बेलुका पकाउने हो। त्यो भएर यसलाई चट्ट चाहिँ बनाएर सफासँग काटेर होइन राख्नुपर्छ। यो चाहिँ कुखुराको थाली, यो काट्ने मासुको पिस खासै राम्रो बनाउनु त आउन कि मलाई। मसला पिन्न लागेको लोकल कुखुराको लागि ट्याक्क काटेर तयार बनाएर राखेका छौँ। अब यो लसुन, यो अदुवा धेरै हाल्नुहुन्न होइन, टक्क चाहिँ लोकल पाराले झोल हो क्या, झोल है मसला। अलिकति पानी एड गरौँ क्या है। है फेरि यसलाई फेरि सर्लक्क पखालेर राख्नुपर्छ। अब है यो चाहिँ यो हाम्रो एकदम बाजेले हजुरबाले बनाएर राखिदिनु भएको ढुङ्गा हो कि यो, त्यही भएर राम्रो छ। अब पकाउनको लागि म यो अलिकति यो सिलौटो हो, सिलौटो यो सिलौटो यो मसला पिन्ने यो गाउँको ग्राइन्डर भनेको यही हो है। परायौँ, यो चाहिँ मासु भइहाल्यो। अब यो चट्ट चाहिँ परपर परपर भुटेर झोल हाल्ने हो। यो अघि मैले पिसेको मसला अनि यो लोकल धनियाँ बजारमा चारवटा पातलाई 50 रुपियाँ पर्छ क्या हो। यहाँ हाम्रो जङ्गलै छ, म तपाईँलाई एक दिन त्यो जङ्गल पनि देखाउँला। चाहियो भने चाहिँ गाउँतिर सम्पर्क गर्न सक्नुहुन्छ, डोकै लिएर आए पनि पाउनुहुन्छ है। तेल पनि धेरै हाल्नुहुन्न है। ल यो तेल पनि हालियो। अब सर्लक्क तेल तातेपछि मासु खरेउवा पार्ने हो।
धनियाँ यहाँ चाहिँ अब टमाटर हालेर हामी एड गर्दैछौँ। अब यसलाई चट्ट चाहिँ पाक्न दिइसके पछाडि बल्ल यहाँ चाहिँ सुप हाल्ने हो। ल, अघिको भन्दा चाहिँ फरक भयो, पररररर पड्किया। अब यो पाके पछाडि फेरि हामी यसलाई टमाटर पकाएर अब झोल हाल्छौँ। ल, यो बढी भएर लगभग लगभग पाक्यो पाक्यो कि जस्तो भयो है। यस्तो बेलामा अब यसलाई हामी पानी एड गर्छौँ, अब झोल बनाउने है। ल साथी, अब हामीले पानी एड गर्दैछौँ। सुप अब यहाँ उम्लन खोजिरहेछ। अब यसलाई बुलुक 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 उमालेर मस्त उमालेपछि अलिकति सुक्छ अनि यस्तो टेस्टी हुन्छ कि। लोकल कुखुराको त खासै मासु पर्दैन नि त, सुपै खाने हो। त्यही भएर पकाउन पनि मस्त टाइम लिएर थोरै सानो आगो बनाएर परर भुट्ने पहिला, अनि बिस्तारै चाहिँ तपाईँलाई पाक्न दिने, पानी हाल्ने गर्नुपर्छ। अहिले हामीले पानी हालेर ठ्याक्क चाहिँ उमाल्न कोसिस गरिरहेको छौँ। अब यो उम्लेपछि बल्ल एकपटक चाहिँ फेरि नुन चाखिन्छ होइन, कस्तो उम्लेछ। कराईमा कति सुप हालियो त, झोल कति हालियो त है, तपाईँहरूले झोलै खान लाउनु भएको रहेछ भन्नु होला, खाने नै झोल हो कि लोकल कुखुराको त। यो सुपै है साथी खाने, सारा सुप। यो उम्लिन लाग्यो है, यो मस्त उम्ल्यो। अब केही समय यसलाई उमालेर अलिकति झोल सुक्न दिनुपर्छ, अनि बल्ल मात्रै फेरि त्यो हरियो धनियाँ यसमा चाहिँ राखेर यसो नुन के छ कसो छ विचार गरेर अनि टक्क चाहिँ खानाका लागि चाहिँ रेडी हुन्छ। आहा, धनियाँ हालिदिएको मसला हालिदिएको मङ्ग बसेर आहा। अब यो पाक्ने पाक्ने बेला भयो है। यो अलिकति उमाल्नुपर्छ, सुकाउनुपर्छ कि थोरै झोल। त्यही भएर माथि माथि थियो पानी अघि, त्यो माथिल्लो लेयरबाट तल्लो लेयरमा झरिरहेछ। अझै यसलाई सुकाउनुपर्छ, बल्ल यसको मासु चाहिँ तिखर हुन्छ क्या। यसलाई पाक्यो, अब घरभित्र लिएर जाने हो, जाँदैछौँ। कुखुराको भालेको सुप तयार भयो। अब यसलाई हामी चाख्दैछौँ। म यसलाई चाख्छु। चाहिँ लोकल भालेको सुप टेस्ट गर्न गइरहेको छु, यसको कस्तो स्वाद बन्यो त। अघि मैले बनाएको सुप चाहिँ टेस्ट गर्दैछु, कस्तो रहेछ है त्यो लोकल भालेको सुप। लोकल भालेको त सुपै खाने, म टेस्ट गर्दैछु। आहा, एकदम टेस्टी भएछ ल। चिल्लो पनि खासै छैन यो मासु है। यो चाहिँ सुप चाहिँ ल है साथी, यसरी हामी चाहिँ झरी मनाइयो। हामी ढिँडो आजको विशेष झरी विशेष यो झरीमा असोजे झरी मनाउनलाई घाँस काट्दा लगाएको चिसो फाल्नलाई चाहिँ यसरी ढिँडो खान पर्छ। आयो भने ढिँडो एकदम लोकल खान पाइन्छ।